मित्र जसियान राईजी लगायतका ज्यूहरू, हाम्रो गाउँले इन्टरटेनमेन्टका चाहिँ अतिथि सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विनोद सर, सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम चाहिँ छिटो छरितो र एक किसिमले अनौपचारिक किसिमले चाहिँ अगाडि बढेको छ। यसमा धेरै बोलिराख्नुपर्ने हामीसँग समय पनि छैन। मैले भन्नुपर्ने कुराहरू पनि धेरै छैन, यहाँहरूले सबै कुराहरू भनिसक्नु भएको छ। धेरै कुराहरू जान्ने, आज सुन्ने मौका मिल्यो, मलाई धेरै खुसी लागेको छ। अघिल्लो पटक हामीले जोशीसँग चाहिँ एउटा मेरो शब्द उहाँले चाहिँ तामाङ सेलोमै सङ्गीतबद्ध गर्नुभएको थियो। हिमालमा कति हिउँ छ र मनमा धेरै हिउँ छ भन्ने कुरा एउटा प्रेयसीले आफ्नो प्रेमप्रति चाहिँ शङ्का गरेको एउटा त्यो विषयवस्तुलाई समेटेको शब्द दिएको थियो। त्यसलाई उहाँले तामाङ सेलोमा बनाउनु भएको रहेछ। मेरो लागि त्यो पनि सरप्राइज नै थियो। लोक आधुनिक प्याटर्नमा चाहिँ सङ्गीत गर्नुहुन्छ होला भनेको सेलोमा गर्नुभयो। सेलो त अब लोक भाका हो। अब लोक भाकाको चाहिँ छुट्टै महत्त्व हुन्छ। लोकनाच, लोकभाका, लोक संस्कृति फरक छ। त्यो गाउने, त्यो नाच्ने समुदाय हुन्छ, क्षेत्र हुन्छ। त्यो पिता पुर्खाहरूको पालादेखि गाउँदै नाच्दै आइएको एउटा सम्पदा हो। त्यहाँ माटोको सुगन्ध हुन्छ। यति धेरै चाहिँ उहाँले यो पाटोमा तामाङ सेलो चाहिँ नेपालमा 14-15 हजार किसिमको चाहिँ लोक भाकाहरू होलान् मोटामोटी। तीमध्येमा धेरै चाहिँ लोप भइसकेको अवस्था छ र कतिपय चाहिँ लोप हुने अवस्थामा छ। र त्यो मध्येमा समृद्ध लोक भाका भनेको चाहिँ तामाङ सेलो हो। सबैभन्दा चाहिँ हाम्रो लोक भाकाहरू बढी बचेको, बढी चाहिँ प्रचलित, बढी नाच्ने गाइने चाहिँ तामाङ सेलो हो। त्यसको आफ्नै एउटा चाहिँ वाङ्मय छ। अब त्यो लोक भाकासँग मेरो शब्दलाई जोड्नुभयो। अनि मैले भने अब त्यो लोक आधुनिक प्याटर्नबाट ल्याइदिया गीत थियो जसो त्यसलाई उ गर्नुभएछ। अझ शब्दमै अलिकति त्यो चाहिँ त्यहाँको कल्चरसँग, त्यहाँ समुदायको चाहिँ विषयवस्तु जोड्न पाए हुन्थ्यो भनेपछि लु ल्याउनुहोस् सर, म त्यो पनि गर्छु भन्नुभयो। उहाँलाई शब्द दिएँ। शब्द दिएँ, उहाँ चुप लाएर बस्नु भएको थियो। उहाँसँग मेरो चाहिँ कम्युनिकेसन पनि नभएको। तर अचानक 3 दिन जस्तो अगाडि उहाँले मलाई चाहिँ त्यो शब्द बन्यो, गीत बन्यो, भिजुअल बन्यो भन्नुभयो। यसको चाहिँ लोकार्पण कार्यक्रम छ, आइदिनु पऱ्यो भन्नुभयो। म छक्क परेँ, यति चाँडै बनाइसक्नु। र यसरी चाहिँ यति धेरै सहज किसिमले यो कार्यक्रम उहाँले चाहिँ सम्पादन गर्नुभयो, कामलाई चाहिँ पर्फर्म गर्नुभयो। त्यसको पछाडि उहाँको कार्यशैली, उहाँ आफैमा चाहिँ म भन्छु एउटा हिउँ नदी जस्तै कञ्चन किसिमले गतिशील भइराख्ने मान्छे उहाँ आफै। र त्यसपछि उहाँको जुन टिम छ, गाउँले इन्टरटेनमेन्ट चाहिँ प्रालीदेखि लिएर कलाकार हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, यो जुन छ एउटा चाहिँ सर्कल छ, टिमवर्क छ यहाँको। यही यहाँको चाहिँ टिमवर्क र टिम स्पिरिटको कारणले गर्दा, प्रयत्नको कारणले गर्दा यो गीत यति राम्रो किसिमले, यति सजिलै, यति सहजै यसरी चाहिँ भिजुअलसम्म बनेको छ। होइन भनेदेखि कति चाहिँ शब्दहरू मेरो चाहिँ सङ्गीतबद्ध भएको छैन, सङ्गीतबद्ध भएर गाइएका, रेकर्ड भएका गीतहरू पनि भिजुअल बनेका छैनन्, होइन। बडो गाह्रो यो चाहिँ यसरी आउनु एउटा गीत चाहिँ। त्यसले गर्दा जुन यहाँको टिम स्पिरिटबाट यो राम्रो बनेको छ। असाध्यै त्यो अघि चाहिँ हामीले हेर्दा अत्यन्त खुसी लागेको छ। अब मैले शब्दमा भन्न खोजेको कुराहरू यहाँहरूलाई मैले भन्नु परेन, सबै यहाँ चाहिँ यो क्षेत्रका चाहिँ विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। यसमा चाहिँ अब हाम्रो अहिले चाहिँ संस्कृति कस्तो अवस्थामा पुगेको छ भने यो एउटा अतिक्रमणको अवस्थामा होइन, पाश्चात्य अथवा चाहिँ मिक्स कल्चर अथवा ट्रान्स कल्चरल उसबाट चाहिँ हाम्रो चाहिँ एउटा संस्कृति चाहिँ हाम्रो चाहिँ मासिँदै गरेको, हिजो पिता पुर्खाहरूले चाहिँ
हजुर। हजुर। म अहिले बाहिर छु, भरेतिर हेरौँ दिउँसो।
मान्दै आएको मूल्य मान्यता, संस्कृति, चालचलन हामीले भुलेर गइरहेको अवस्था, कता कता चाहिँ हामी विचलित अवस्थामा भइरहेको।
अँ। ल, भरे फोन गर्छु एकछिन।
त्यसले गर्दा हाम्रो भोलि हाम्रो समाजको एउटा मौलिकता, नेपालीपन होइन, अब यहाँ चाहिँ रिमठिमको कुरा छ, तामाङ संस्कृतिभित्रको कुराहरू यो चाहिँ भोलि हराउँदै जाने भयो। त्यसले गर्दा गीतमा धेरै कुराहरू चाहिँ व्यक्त गर्न सकिँदैन, थोरै भए पनि कमसेकम आफ्नो कुल परम्परा, रीतिथिति, संस्कार अनुसार मात्रै मेरो बिहे हुन्छ है। माघे विवाह चाहिँ हराउँदै गरेको अवस्था छ र विवाहमा चाहिँ अब अहिले जुन सूचना प्रविधि भन्दा पनि यो फेसबुकको जुन सोसियल मिडियाको कारणले गर्दा विभिन्न किसिमको बालविवाहको समस्या बढिरहेछ। त्यसपछि भोलि चेलीबेटी कहाँ पुग्ने हुँदा हुँदा चाहिँ नक्कली विवाह गरेर होइन मानव बेचबिखनको अवस्थासम्म पुगिरहेको अवस्था हाम्रो समाजमा सामाजिक विकृति होइन, विवाहकै कारणले अपराधीकरण चाहिँ बढिरहेको अवस्थामा कमसेकम पनि गीतको माध्यमबाट कमसेकम गीत गाउँदा आफ्नो संस्कृति, आफ्नो चाहिँ पुर्खाहरूको चाहिँ होइन मूल्य मान्यता अनुसार विवाह बन्धनमा बाँधिनुपर्छ भन्ने थोरै मात्रै मेसेज दिन सकियो भनेदेखि राम्रै हुन्छ भन्ने एउटा चाहिँ शुभेच्छाले यस्तो बनेको छ। यो तामाङ समुदाय, तामाङ संस्कृति, तामाङ समाजसँग जोडिएको सेलो हो। त्यसले गर्दा पहिलो कुरा त यो कस्तो भयो भन्ने कुरा त समुदायले त्यसलाई चाहिँ ओन गर्नुपर्ने हुन्छ। यो ठिक छ, राम्रो छ भनेर भनिदियो भनेदेखि यो गीतको सफलता र सार्थकता ठहरिन्छ। होइन भने पनि एउटा हाम्रो चाहिँ नेसनल बिल्डिङको लागि हामीले चाहिँ राईले साकेला मात्रै गाउनुपर्छ, साकेलामा मात्रै सङ्गीत गर्नुपर्छ होइन, साकेला मात्रै नाच्नुपर्छ, साकेलामा मात्रै अभिनय गर्नुपर्छ भन्ने छैन। हामीले एकले अर्को जाति, एक अर्को समुदाय, एक क्षेत्रको अर्को क्षेत्रको गीत सङ्गीत यो चाहिँ सामाजिक रीतिथितिलाई चाहिँ हामीले मान्दै गयौँ भने त्यसको संरक्षण विकासको लागि केही चाहिँ गर्ने प्रयास गऱ्यौँ भने नै हाम्रो राष्ट्रियता अझ सुदृढ हुने, मजबुत हुने भएकोले हामीले यो चाहिँ तामाङ सेलो गीत बनाउने चाहिँ हामीले चाहिँ एउटा हिम्मत गरेको हो। यो अब भोलि सफल असफल भन्ने कुरा आफ्नै ठाउँमा होला। यो पहिलो कुरा चाहिँ दर्शक श्रोता समक्ष पुग्ने जुन वातावरण यहाँहरूले जुन गर्नुभयो, सङ्गीतबद्ध गरेर, रेकर्डिङ गरेर, गाएर, अभिनय गरेर र भोलि के अरे भिडियो बनाएर अपलोड गरेर जुन यो काम गर्नुभएको छ, यो सराहनीय काम गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ, यहाँहरूको सम्पूर्ण प्रयत्नको लागि म एकमुष्टमा धन्यवाद दिन चाहन्छु र दर्शक श्रोताहरूले बढीभन्दा बढी मन पराइदिउन् भन्ने म शुभकामना शुभेच्छा व्यक्त गर्दछु। र यति महत्त्वपूर्ण कार्यक्रममा हामी भेला हुन पायौँ। धेरैसँग फेरि पनि हाम्रो चिना परिचय चाहिँ को नवीकरण भयो। यो साइडको त सबैजना होइन, विनोद सर लगायत हजुरहरूले जो ब्याकुल माइलालाई आज फर्स्ट टाइम भेट्न पाउँदा खुसी लाग्यो भन्नुभयो, म अत्यन्त कृतज्ञ भएको छु। यसले मलाई ऊर्जा दिन्छ। कहिलेकाहीँ त म के हो र केही पनि होइन भने जस्तो निराश भइन्छ कि होइन, तपाईँकोसँग भेट हुँदा कति खुसी लाग्यो भन्नुहुँदा पनि मलाई ऊर्जा आइहाल्छ। त्यसको लागि पनि यो जुन आजको हाम्रो म्युजिक भिडियो विमोचन गर्ने कार्यक्रमको तारतम्य मिलाएर होइन हाम्रो सरले जुन काम गर्नुभएको छ त्यसको लागि पुनः पनि धन्यवाद दिँदै यो गीत आएको छ, तपाईँ हाम्रो साझा प्रयत्नबाट आएको छ, हेरौँ। यसले चाहिँ हाम्रो यो दुःख, हाम्रो चाहिँ यो मेहनत, हाम्रो यो जुन एउटा शुभेच्छा हो, त्यो अनुसार दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ भन्ने कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। र कार्यक्रम पनि अब खाजा खाने, खाजा खाने बाँकी रहेको छ।